कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनौँ।
आधी खोला तरेपछि आयो ठुलो भेल। न त तिम्रो न त मेरो समयको खेल, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पियारी।
म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation, successful people.
हामीलाई एउटै ठाउँमा भेला गरेर यसरी एउटा आशा, एउटा सपना हाम्रो पुरा गर्ने अवसर दिनुभएको छ। र अर्को कुरा चाहिँ यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much, न्याकोरी बाहेक। अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया। कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ। त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ, म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पवी।
पश्चिमेली भाषामा बोल्नु होइन, नेपाली। नमस्ते सबैजनालाई, सबैलाई ढोकदिया, सबै निकै होला होइन। यसपश्चात धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन। के अरे अब कमेडी दरबारकै बारेमा बोलौँ न, अरूको बारेमा के बोल्नु पऱ्यो, कमेडी दरबारबाट गइरहेछौँ भनेपछि कमेडीकै बारेमा बोलौँ। धेरै धेरै धन्यवाद, यति एकदमै हृदयदेखि धन्यवाद हाम्रो कमेडी दरबार टिमलाई र विनोद सरलाई। त्यसपछि अमेरिका जान पाउँदा, गएको त छैन है अहिले, जान पाउँदा चाहिँ एकदमै खुसी छौँ हाम्रो टिम सबै। त्यति नै भन्न चाहन्छु। कमेडी जति तपाईँहरू अहिले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु हुन्छ भन्ने आशा मलाई धेरै बोल्न नै आउँदैन। Thank you so much.
अघि हामीले देखे चाहिँ पहिला सोसियल मिडियाहरूमा हामीले एकदमै देखिरहेको थियौँ होइन, फ्लाइ नेपालको आयोजनामा भएको कार्यक्रमहरू एकदमै चाहिँ भव्य हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। र विशेष योपालि चाहिँ मलाई पनि यो स्थानमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र बिरलै हुन्छ कि हुन्छ नि, कति कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ, हुन्छ नि, गीतहरू गाइरहेको हुन्छौँ हुन्छ नि, तर त्यसलाई चाहिँ प्रमोसन नपुगेर कति चिजहरू चाहिँ हुन्छ नि ओझेलमा परिरहेको हामीले देखिरहेको हुन्छौँ। र अझ विशेष कार्यक्रमलाई त यो भएको चाहिँ मैले पहिलोचोटि देखिरहेको छु। र यसरी हाम्रो यो कार्यक्रमलाई चाहिँ हुन्छ नि सम्पूर्णमा पुर्याउनको लागि एउटा ज्यान दिएर जस्तो जो लागेर चाहिँ लागि परिदिनु भएको छ। सम्पूर्णलाई इन्भाइट गरेर चाहिँ हाम्रो यो न्युज संसारभरि पुर्याउन चाहिँ मद्दत गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोद दाईलाई। र त्यही नै हो, अघि पवन सरले गीत गाएको देख्दा त अब गाउँछमा पवन सर पनि मिसिनुहुन्छ जस्तो लागिसक्यो मलाई।
म उता जान्छु नि, साट्न मिल्दैन,
हामी चाहिँ उता जाने हो र सुरुमै जान पाइयो नि उता गयो भने त होइन। र भन्दै यो टिममा हामीलाई मिसाउनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र तपाईँहरू जतिजना पनि उपस्थित हुनुभएको छ धेरै धेरै धन्यवाद।
गीत त गाउनु परिहाल्यो नि।
बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बाँच्दिन म के भनौँ। ताली चाहिन्छ है। औला चिरी रगतको बेहुली अझै बनाउला, आँखा नलागोस् यो पत्रकारहरूको परेली भित्रै लुकाउला, साथ पाए जन्मौ जन्म खुसी होइन, आँसु आँसु बिच मुस्काउँ। त्यो चाहिँ फेरि मैले त्यो उ गर्नको लागि भने होइन, जस्ट सिनमा मिलाउन मात्रै भनेको, त्यसलाई अन्यथा नलिनु होला र मबाट केही भुलचुक भए माफ गरिदिनु होला। धन्यवाद।
Thank you. सबैलाई नमस्कार। सुरुमा यो कक्षामा प्रवेश गर्दाखेरि त म रवि दाई हिरा सरबाट छुट्नुभएछ जस्तो लागिरहेको थियो सबै देख्दाखेरि। धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि र यो फ्लाइ नेपालका सिइओ फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन, मनले मात्रै होइन, व्यवहारले पनि असाध्यै माया गर्ने, सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। र अब सबभन्दा पहिला उड्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म अगाडिका दुइटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस् शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यति कुरा राख्दै म एउटा के पनि भन्न चाहन्छु भने, आधी खोला तरेपछि आयो ठुलो भेल,
म जिल्लो पऱ्यो
न त तिम्रो न त मेरो समयको खेल, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै त्यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेछ। आफ्नै दाजुभाइ दिदीबहिनी भेटेँ जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पाइयो। अनि त्यही भएर अघि पनि नमस्कार गर्थेँ, कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले पनि सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you.
जम्मा यही गीत गाइदिनु पर्यो।
गीत गाउनु पऱ्यो धोकेबाजी? ल ठिक छ, धोकेबाजै गाउँछु नि त। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you.
Fly नेपाललाई धन्यवाद। अब हाँस्छ, साउन्ड आइरहेको छैन होइन, म वाइबा होइन, म्याथी लगाएदेखि नै सर्को बोल्नु। ओके, सबैलाई धन्यवाद, विनोद सरलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ अमेरिका 2 लिएर हामी जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, बिन्ती हामीलाई जसरी पनि भिजा लगाइदिनु होला।
ओके, हामी बद्री दाईसँग छौँ, कलाजी हुनुहुन्छ, प्रताप सर हुनुहुन्छ, एलाजी हुनुहुन्छ अनि प्रदीप दाई हुनुहुन्छ। हामी सबैजना जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ र विशेष गरी विनोद दाईलाई धन्यवाद। अब म म्याकुरी सरलाई दिन चाहन्छु भरोसा।
धेरै धेरै धन्यवाद। मेरो डिभोर्सको काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइरहेको छु होइन। मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ। पछिल्लो समय धेरै उतार चढावहरू भोगेर त्यहाँबाट पार गर्दैछु म, र त्यसको अपर्च्युनिटीको रूपमा पछिल्लो समय कमेडी दरबारमा मलाई आबद्ध गर्नुहुने पिङ्की सरलाई, विशेष गरी श्रद्धाजीलाई, दुवैजनालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई पनि समावेश गर्नुहुने विनोद सरलाई त झन् धेरै धेरै धन्यवाद। अहिले होइन, भिजा लागेपछि मात्रै। र के भनौँ अब भरपुर के काम के जाओस् त हौ, हँसाउनु के हँसाउनु, गीत गाइदिउँ थोरै? होइन हँसाउनु। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको पियारे, राम्री देखेको कर्मैमा रहेछ मेरो दुई लेखेको। अहिले एउटा पनि छैन के अरे। ठिक छ, अब भरपुर कोसिस रहनेछ हामी जहाँ गए पनि हँसाउनलाई, होइन विकी सर? हो, हुनसक्छ। हामी सकेसम्म बेस्ट गर्ने कोसिस गर्नेछौँ हरेक प्रोग्रामहरूमा। र यो नयाँ जिन्दगी बाँचिरहेको छु म, अब यसलाई भर्खर जन्मेको जस्तो लागिरहेको छ मलाई त, अहिले भर्खर सुरु हुँदैछ मेरो करियर जस्तो फिल भइरहेछ। Thank you so much सबैजनालाई, धेरै के बोल्नु।
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले दर्शकहरूले कमेडी दरबार एकदमै मन पराउनु भएको छ र हामी कमेडी दरबार मार्फतबाटै हामी विनोद सरसँग एकदम सहकार्य गरेर हामी अमेरिका अब हाँस्छ अमेरिका टुर गर्दैछौँ। एकदमै खुसी लागिरहेको छ। त्यही नै हो, अरू त खासै केही छैन। मेरो अस्ति म किसमिस बनेको थिएँ ऋषि धमलाको छोरा, मलाई विनोद सरले अघि थोरै एउटा जाओस् भन्दै हुनुहुन्थ्यो। नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people. एकदमै धेरै धन्यवाद।